जय शम्भो, हर हर महादेव। नमस्कार सँगै हार्दिक स्वागत छ म गङ्गा सागर उपाध्याय पोखराबाट। मैले यहाँहरूलाई यस च्यानल मार्फत विभिन्न धर्मसँग सम्बन्धित र तपाईलाई जीवन उपयोगी धेरै ज्ञानहरू दिने क्रममा आज पनि त्यस्तै सन्दर्भमा अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोमा मैले विशेषतः हामीले घरमा अलक्षण लाग्छ भनिन्छ नि, यी 11 चिजहरूको बारेमा चर्चा गर्दैछु। हामीले सामान्य कुराहरू छन् यी 11वटा कुरा, यी कुराहरू ध्यान दिँदाखेरिमा घरमा सुख शान्ति समृद्धि र सबैको पारिवारिक मेलमिलाप पनि हुन सक्दछ। हामीले सबै कुरा वास्तु मिलाएका छौँ अनि सबै शिक्षित पनि छौँ, तर घरमा अशान्ति हुन्छ, झगडा हुन्छ भने यी 11वटा चिजले पनि प्रभाव पार्न सक्दछ। त्यस कारणले यी कुराहरूलाई हामीले सुधारेर अगाडि बढ्न सकिन्छ। सामान्य कुराहरू छन्, अवश्य पनि यिनलाई तपाईँले आफ्नो जीवनमा प्रयोग गर्नुहोला। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा पनि क्लिक गर्न नभुल्नुहोला। दर्शक मित्र, पहिलो नम्बरमा रहेको छ घरको मूल ढोका अगाडि ध्यान दिनुहोला। तपाईँको घरको मूल ढोका अगाडि काँडेदार बिरुवाहरू लगाउनु हुँदैन। वास्तुशास्त्रले पनि घरको कम्पाउन्डभित्र काँडेदार, चाहे फुलै होस्, काँडा उम्रने जुन डाँठमा काँडा हुन्छन् ती वृक्षहरू घरको कम्पाउन्डभित्र हुँदैन पनि भन्छ वास्तुशास्त्रले पनि। त्यो भयो भने के हुन्छ? घरमा अशान्ति हुन्छ। त्यसले पारिवारिक सम्बन्धमा तिक्तता ल्याउँदछ, सामान्य कुरामा पनि विवाद बढ्दछ। त्यस कारणले घरको ढोका अगाडि अथवा घरको कम्पाउन्डभित्र काँडेदार बिरुवा, फुल जेसुकै होस् त्यो कहिल्यै पनि बिर्सिएर नलगाउनु होला। यदि छ भने त्यसलाई शीघ्रातिशीघ्र हटाउनु नै राम्रो हुन्छ। नम्बर 2, घरको मूल ढोका अगाडि, जुन मूल ढोका भनेको लक्ष्मी आउने अनि हामीले हाम्रो विश्वास छ भगवान आउनुहुन्छ, त्यस कारणले त्यो ठाउँमा जुत्ता चप्पल छरपष्ट तरिकाले राख्नु हुँदैन। साइड लगाएर सुरक्षितपूर्वक सकेसम्म नदेखिने गरी छोपेर राख्ने होइन भने पनि मूल ढोकाको अगाडि ठ्याक्कै अगाडि जुत्ता चप्पल कहिल्यै पनि नराख्नुहोला। घरमा अशान्ति त्यसैले निम्त्याउन सक्दछ। त्यस कारणले यो दुईवटा कुरा मैले तपाईँलाई जानकारी गराइसकेँ। नम्बर 3, घरको मूल ढोका अगाडि अथवा पूर्व दिशामा, उत्तर दिशामा सेफ्टी टङ्की बिर्सिएर पनि नबनाउनु होला। यदि तपाईँले सेफ्टी टङ्की बनाउनु भएको छ भने त्यसले नकारात्मक ऊर्जा ल्याउँछ, घरमा लक्ष्मीको बास हुँदै हुँदैन। सामान्य कुरामा पनि विवाद बढ्दछ र घरमा अलक्षण लाग्छ भनिन्छ नि, हो त्यही कारणले हुन्छ। त्यस कारणले घरको मूल ढोका अगाडि अथवा पूर्व र उत्तर दिशामा सेफ्टी टङ्की बिर्सिएर पनि नबनाउनु होला कहिल्यै पनि। नम्बर 4, खाना खाएको थालमा कहिल्यै पनि नचुट्नुहोला। तपाईँले खाना खाइसकेपछि खाना खाएकै थालमा चुटेर हिँड्नुभयो भने त्यसले पनि सकारात्मकता दिँदैन, नकारात्मक इनर्जीलाई बढावा दिन्छ। त्यस कारणले खाना खाएको थालमा जसले चुट्छ त्यो अलक्षिणा हो भनिन्छ नि, त्यो कारणले पनि हो। त्यस कारणले खाना खाएको थालमा कहिल्यै पनि चुट्नु हुँदैन। त्यस्तै गरी कहिल्यै पनि सुत्दाखेरिमा कालो वस्त्र लगाएर कहिल्यै सुत्नु हुँदैन। कालो कपडा लगाएर सुत्नुभयो भने सपना पनि अनेक थरी, अनि त्यो सुताइले पनि के हुन्छ भने तपाईँलाई आराम मिल्दैन। विचार गर्नुभएको छैन भने अब विचार गर्नुहोस्। कालो कपडा लगाएर कहिल्यै पनि रात्रिमा नसुत्नुहोला। अनि शिरमा लगाउने टोपी हुन्छ नि, खुट्टाले माड्ने काम पनि कहिले नहुनुहोला, खुट्टाले कहिल्यै पनि नकुल्चनुहोला। शिरमा भगवानको बास हुन्छ, त्यो शिरमा भगवानको बास भएको ठाउँमा लगाउने टोपीलाई खुट्टाले लात्ताले कहिल्यै पनि नकुल्चनुहोला। त्यस्तै गरी तपाईँलाई अर्को कुरा मैले जानकारी दिँदैछु 6 नम्बरमा, च्यातिएको र मैलो कपडा बरु सिलाएर लगाउनुहोस्, बरु पुरानै होस् धोएर लगाउनुहोस्, तर च्यातिएको कपडा लगाउनु हुँदै हुँदैन। यसले के त अनिष्टताको सङ्केत गर्दछ। मैलो कपडा पनि कहिले लगाउनु होइन, तपाईँले बेला बेलामा धोएर लगाउनु मात्रै उत्तम हुन्छ। त्यस्तै गरी 7 नम्बरमा बिहान उठेर तपाईँले बिस्तारा मिलाउनुहुन्न भने पनि त्यो अशुभताको सङ्केत हो, बिस्तारा मिलाएर हिँड्ने गर्नुहोला। अनि च्यातिएको तन्ना पनि छ भने च्यातिएको तन्ना राम्रो हुँदैन। र त्यस्तै गरी सिरानीमा कहिल्यै पनि बस्नु हुँदैन, त्यो शिर राख्ने ठाउँ हो, त्यहाँ पनि कहिल्यै बस्नु हुँदैन, यसले पनि अशुभताको सङ्केत गर्दछ।
त्यस्तै गरी नम्बर 8मा घरमा तपाईँ सुत्दै हुनुहुन्छ भने बिम हुन्छ नि, बिमको मुनतिर, बिम यदि माथि सिलिङमा बिचमा छ भने बिमको मुनतिर कहिल्यै पनि सुत्नु हुँदैन। त्यसले नकारात्मक ऊर्जा विकास गर्दछ। तपाईँ 6 घन्टा 7 घन्टा 8 घन्टा जति सुत्नुहुन्छ त्यो सुतेर पनि आराम मिल्दैन, शरीरमा आलस्यता पैदा भइरहन्छ। बिमको मुनतिर कहिल्यै पनि सुत्नु हुँदैन। त्यस्तै गरी अरूको कपडा लगाउनु हुँदैन, अरू व्यक्तिले लगाएको कपडा लगाउनु हुँदैन, जुत्ता लगाउनु हुँदैन। यो अशुभताको सङ्केत हो। त्यसले तपाईँलाई नेगेटिभिटी बढ्छ र त्यो व्यक्तिको नकारात्मकता तपाईँलाई मिल्छ। त्यस कारणले अरूले लगाएको कपडा कहिल्यै पनि लगाउनु हुँदैन। त्यस्तै गरी नम्बर 10मा तपाईँले नङ काट्दाखेरिमा काट्नुहुन्छ नि, नङ जथाभावी नफाल्नुहोला। त्यस्तै गरी कपाल कोर्नुहुन्छ नि, जथाभावी फ्याँक्नु हुँदैन। यो गर्दाखेरिमा पनि तपाईँलाई अशान्ति हुन्छ, नकारात्मक ऊर्जा बढेर जान्छ। त्यस्तै गरी तपाईँले सकेसम्म नियमित बिहान पूजा गर्नु पनि राम्रो हुन्छ। घरमा जसको घरमा शङ्ख घण्ट बज्छ, भगवानको आराधना हुन्छ, त्यो घरमा शान्तिले कहिल्यै पनि छाड्दैन भनिएको छ। यी कुरा सँगसँगै नियमित रूपमा पूजन गर्नुहोला। यदि भगवानको मूर्तिहरू स्थापना गर्नुभएको छ भने, भगवानको शालिग्रामहरू ल्याएर राख्नुभएको छ भने भोकै कहिल्यै राख्नु हुँदैन, त्यो कुरा पनि ध्यान दिनुहोला। र अन्तिममा नम्बर 11मा टुटे फुटेका भाँडा, कतै फुटेका छन् भाँडा भने पनि हामीले पुनः प्रयोग गरिन्छ, त्यसलाई प्रयोग गरिराखिन्छ, त्यो पनि अशुभताको सङ्केत हो। फुटेका भाँडा हामीले बिर्सिएर पनि कहिल्यै पनि प्रयोग गर्नु हुँदैन। मैले 11वटा कुराहरू यहाँहरूलाई जानकारी गराएँ। नम्बर 1, घरको कम्पाउन्डभित्र अथवा ढोकाको ठ्याक्कै अगाडि, मूल ढोकाको अगाडि काँडेदार वृक्ष कहिल्यै पनि लगाउनु हुँदैन, छ भने हटाउनु होला। अनि जुत्ता चप्पल घरको मूल ढोका अगाडि कहिल्यै पनि राख्नु हुँदैन। त्यस्तै गरी मूल ढोका अगाडि अथवा पूर्व उत्तरमा कहिल्यै पनि सेफ्टी टङ्की हुनु हुँदैन, त्यसले पनि घरमा अशान्ति ल्याउँछ। अनि खाना खाएको थालमा कहिल्यै पनि चुट्नु हुँदैन, सुत्दाखेरिमा कालो वस्त्र लगाएर सुत्नु हुँदैन। त्यस्तै गरी तपाईँले शिरको वस्तुलाई अथवा शिरको टोपीलाई, शिरमा लगाउने कपडालाई कहिल्यै पनि लात्तीले कुल्चनु हुँदैन। च्यातिएको र मैलो कपडा कहिल्यै पनि लगाउनु हुँदैन, त्यसले अशुभता हुन्छ। त्यस्तै गरी बिहान उठेर बिस्तारा मिलाउनु पर्दछ, च्यातिएको तन्ना र सिरानीमा कहिल्यै पनि बस्नु हुँदैन। त्यस्तै गरी घरमा बिम मुनि कहिल्यै पनि सुत्नु हुँदैन। त्यस्तै अरूको घरबाट ल्याएको अथवा अरूले दिएको अरूको कपडा जुत्ता कहिल्यै पनि लगाउनु हुँदैन भने त्यस्तै गरी नङ कपाल तपाईँले जथाभावी फाल्नु हुँदैन। नियमित रूपमा घरमा पूजन गर्नुपर्दछ। घरमा स्थापना गरेका देवी देवताहरूलाई कहिल्यै पनि भोको राख्नु हुँदैन भने टुटे फुटेका भाँडा कहिल्यै पनि हामीले प्रयोग गर्नु हुँदैन। यी कुराहरू तपाईँले यदि आफ्ना जीवनमा उपयोग गर्न सक्नुभयो भने त्यसले तपाईँलाई शुभता र काम कार्यमा तपाईँलाई ऊर्जावान पनि बनाउन सक्दछ। हामीले यिनै सामान्य कुराहरूलाई प्रयोगमा नल्याउँदाखेरिमा दुःख पाइरहेका छौँ, घरमा अशान्ति भइरहेको छ, पारिवारिक अमेल भइरहेको छ। साना साना कुराहरूलाई पनि हामीले ध्यान राखेर काम कार्यलाई अगाडि बढाउन सकियो भने हाम्रो दिन र हामीले गरेका काम कार्य सोचेअनुरूप अगाडि बढ्न सक्दछन्। दर्शक मित्र, यो प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा पनि क्लिक गर्न नभुल्नुहोला भन्दै अर्को नयाँ भिडियो यस्तै जानकारीमूलक भिडियोमा पुनः भेट्ने बाचा गर्दै आजको यो प्रस्तुतिबाट म प्रस्तोता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको बाँकी पल सुखद रहोस्, मङ्गल रहोस्। नमस्कार।